Back to my YouTube channel guys. So finally आज पनि म एकदमै टाढो टाढोको यात्रा सुरु गरेँ होइन। फाइनली आज चाहिँ हाम्रो नयाँ गुरुजीहरू छ होइन। अस्तिको मेरो गुरुजी चाहिँ नि उहाँ गाडी यसो यताउति परिहाल्यो होइन, एक्सिडेन्ट भयो अनि केही भएन, भगवान्ले केही गरेन, भगवान्ले बचाइदिनु भयो। त्यही भएर म अहिले थोरै काम गर्दैछु। कहिलेकाहीँ अर्को सानो गाडी अर्को खोज्ने हाम्रो भन्दा पनि जुनसुकै जे पाए त्यही, जुनै पाए त्यही, जे पर्छ त्यही चलाउने हो। त्यही भएर फाइनली गाइस हामी चाहिँ उहाँ अर्को नयाँ गुरुसँग छौँ। हामी चाहिँ सो ठ्याक्कै हामी चाहिँ गाईघाट गेट गाईघाटको चोकैमा छौँ। गाईहरू भएको छ होइन। गाईघाट बजार चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाईघाट। ओ my God, हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले गाईघाट बजार एकदमै रमणीय छ, रमणीय छ होइन, अब्बर दामी छ होइन। हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। अरू त के भन्नु र, यस्तै छ। हिँडेको जिन्दगानी यस्तै छ कान्छी नानी। मामाहरूले हेरिरहनु भएको थियो मलाई, तर I'm so sorry मामा, मसँग सबै ब्लु बुक लाइसेन्स छ, सबै छ, सिट बेल्ट पनि लगाएकै छु, जुत्ता पनि लगाएकै छु। अब के चेक गर्ने के एउटा पनि खोट छैन, त्यही भएर I'm so sorry मामाजी हाम्रो। अनि फाइनली गाइस यस्तो पाराले भएन। अब हामीले पनि अब मार्केट खानु पऱ्यो, छिटै भाइरल गराइदिनु पऱ्यो, तपाईँहरूको माया चाहियो होइन। अनि तपाईँहरूले माया दिनुभयो भने म यो टोपी पनि यसरी फुकालेर मेरो यसरी चिन्ने पनि देखाउने छु टाउको। अनि अहिले चाहिँ अफरै के हो पारा, दामी दामी हेन्सी हेन्सी भाइ बहिनीहरू कलेज जाँदैछ होइन। अनि हामी पनि बिहानै उठेर मार्केटिङ जाँदैछौँ। राम्रो राम्री भाइ बहिनीहरूले दिनभर पढेर दिमाग भरुन्जेल ज्ञान लिएर आउँछ, हामी चाहिँ ब्याग भरुन्जेल पैसा लिएर आउँछौँ छप्प। त्यही हो, त्यस्तै छ जिन्दगी। के हो, गाईघाटको बस पार्क चाहिँ यस्तो छ फाइनल्ली। यो चाहिँ खासमा चाहिँ एयरपोर्ट जस्तो देखिरहेको छ, तर तपाईँहरू नझुकिनु होला। यो चाहिँ फाइनल्ली गाईघाटको बस पार्क हो होइन। एयरपोर्टभन्दा कुनै केही कमी छैन। अनि त्रियुगा पुल चाहिँ, यसलाई चाहिँ त्रियुगा पुल भन्छ। फाइनली गाइज यहाँदेखि तपाईँहरूले उदयपुरको हाम्रो एकदमै भाइरल, एकदमै ओभर फेमस हुनुभएको प्रिदेव जोशीको घर यहाँदेखि पुग्नुलाई तपाईँ कति किलोमिटर लाग्छ भन्दाखेरि मेरो यसो अनुमानले तपाईँको 3 किलोमिटर जति होला सायद होइन। अनि नजिकै हो उहाँको पनि। अनि सबैले मलाई हेर्दैछ यो त ओ my God vlogger हो कि के हो, पुरा गाडीभित्र बसेर भिडियो खिच्दै हिँड्दैछ भनेर सबैले मलाई हेरिरहेको छ। तर म पनि यहाँ एक दिन अवश्य भ्लगर बन्नेछु, तर तपाईँहरूको माया पुगेको छैन। माया अलिकति अलिकति धेरै बढाएर मैया दिनुहोस् मलाई, मैया। अनि चाहिँ छिटै भाइरल हुन्छु, अनि चाहिँ सकियो होइन। अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ होटल हिमालय रे। यहाँ चाहिँ गाई तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुनेछ। बुनेले पनि हेर यो त ठुलै भ्लगर होला भनेर के थाहा, मेरो 1000 पनि छैन सब्सक्राइबर। यस्तै हो। अनि यस्तै छ जिन्दगानी, सुनाऊ कान्छी नानी। अनि मलाई यो सबैले हेर्दैछ। ल म त अब चाहिँ म गाडीबाट ओर्लेर दुई हात हल्लाउँदै चुप्पा दिँदै सबैलाई यस्तो गर्दै यस्तो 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 गर्दै हाई हेलो हेलो भन्ने मान्छेहरू थुप्रो कराउनेवाला छ गाइज। अब पछि तर म चाहिँ आज चाहिँ होइन आज त म कसैले चिन्दैन मलाई, यो भाइ बहिनी दाजुभाइहरूले कसैले यताबाट नछिरौँ त आन्टीले ए ल्याङ ल्याङ गर्छ।
यतैबाट छिर्ने।
आमै नि हो, साना साना भाइ बहिनीहरू स्कुल जाँदैछ। बरु ऊ परबाट कहाँबाट पो एक ठाउँबाट छिर्छ के। ए हाइवे हाइवे जाउँ न, के छ र, हामीसँग सबै तयारी छ होइन। आमा तेरिका यहाँबाट नि छिर्थ्यो तर उतैबाट जानुपर्ने हुन्छ। So finally guys, finally school जाने बेला भएको रहेछ। सायद कलेज होला कुनैको कुनै ए कलेज जानुभएको कि फुत्किनु भएको। अनि यो यसलाई चाहिँ फाइनल्ली के भन्छ भन्दाखेरि मोटीगढा भन्छ यता यो ठाउँलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो फाइनली सबैजना आफ्नो आफ्नो काममा कुदिरहेको हुन्छ होइन। सबै कुदिरहेछ, हामी पनि कुदेको कुदैछौँ, सबैजना कुदिरहेछ, हाँस्दैछ, पुरा ठुलै भ्लगर बनेर पुरा मलाई सोच्दैछ। तर तिनीहरूले के थाहा मेरो 100 सब्सक्राइब क्रस भएको छ भर्खरै भनेर। यस्तै हो, मान्छेले झलक झप्त हेर्दाखेरि ओ my God भन्नुपर्छ, तर त्यसको भित्री रहस्य बुझ्नुपर्छ, त्यसको बेग्लै कहानी हुन्छ होइन। त्यही भएर यस्तै छ जिन्दगानी। सुन न कान्छी नानी। छु हिँडेको जिन्दगानी यस्तै छ कान्छी नानी। हेर्दैछ मलाई हेरोस् हेरोस् सबैले हेरोस् हेरोस्, केटीहरूले चाहिँ नहेरोस्, केटाहरू सबैले हेरोस् होइन। बालै छैन मलाई। ओ my God, बर्खामा यो खोलाले मलाई साह्रै साह्रै दुःख दिएको, रुवाउनु मन चाहिँ बेसी रोएको, आँखा पनि रसाएको, आँसु चाहिँ झर्न नसकेको होइन। बाढी यत्रो आउँछ, अब नगई नि नहुने होइन, जानै पर्ने हुन्छ, के गर्नु र मेरी आमैनी यस्तो हुन्छ होइन। हाम्रो फेरि हाम्रो गाडीको टायर सानो छ होइन अलिकति, अनि पुरा बालुवाहरूमा भासिन्छ होइन। यस्तो बसहरू जस्तो छैन, सानो पानी आए पनि सरल बगाउँछ होइन। के गर्नु र, यस्तो यस्तो रिक्स लिएर मार्केटिङ जानुपर्छ, गर्नुपर्छ। अब हामी चाहिँ भुल्के भन्ने ठाउँ आर्मी ब्यारेक पुग्न लाग्यो। अम्मो R15 bike, oh my God, के गर्नु, हेरेरै चित्त बुझाउँछु, छुने औकात छैन। अब चाहिँ हामी लच्का भन्छ, भुल्केदेखि यति यति भुल्केदेखि यति वर होइन, लच्कामा पुग्यौँ। लच्कामा सोध्नु पर्ने हुन्छ, सामानहरू जहिले राख्छ त्यहाँको आन्टीहरूले, अनि आज पनि अलिअलि राखिदिनुहुन्छ होला भन्ने आश छ, ठुलो आश छ। यसो नजर सजर भए पनि अलिकति त बोनी हुन्छ, अनि बोनी भयो भने अनि यो पनि मिल्छ, यो पनि मिल्छ, बोनी चाहिँ छिटै गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अब फाइनल्ली भुल्के पुग्नेवाला छौँ। भुल्के। मेरो बोली नै अड्क्यो त के कसले चिन्नुहुन्छ होइन भुल्के, कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू पनि यो ठाउँमा आउनु भएको छ, घुम्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुनेछ। फाइनली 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 हाम्रो आन्टी कहिले सामान राख्नुहुन्न, कहिले काहीँ अस्ति अस्ति राख्नुहुन्थ्यो, अब आजभोलि राख्नै छोड्नुभयो हामीसँग। खोइ केमा चित्त बुझेन उहाँको। I'm so sorry aunty, नरिसाउनु होला। यही भिडियोबाट म भन्न चाहन्छु तपाईँलाई, हामीसँग धेरै धेरै सामान राखिदिनु होला। हामी चाहिँ अब फाइनली पुगिसकेको, यहाँ राख्छ होला, ऊ त्यहाँनिर सिटीको अगाडि रोक्नुपर्छ, हामी यतैनिर रोक्नुपर्छ। अनि म सोध्नेवाला छु, म कति कति व्यापार गर्नेवाला छु। अब चाहिँ फाइनली गाइज, फाइनली फाइनली म चाहिँ गाडीबाट बुकलुक्कै ओर्लेपछि म ब्याग स्याग लिनेवाला छु।
अनि अब सोध्नेवाला छु, यो ब्याग चाहिँ बरु बुढी छोडेर भाग्नु, यो ब्याग छोडेर नभाग्नु होइन। अरे गाइस होइन, किनकि यसैमा छ सबैको हाम्रो जिन्दगी, यसैले चलिरहेछ, सब दिनभरिको कमाइ यसमै हुन्छ, हुनेवाला छ गाइस। सो फाइनली म चाहिँ यहाँ अब सोध्नेवाला छु दिदीहरूलाई। दिदी सामान गोर्खा सकेको रहेछ, ठुलो सानो पनि सकिएको रहेछ, रातो रक्सी छैन, अनि ऱ्याक सबै खाली भएको रहेछ। लु राखौँ त झ्यामका झ्याम। चिसोहरू आछ, जम्बुडिउ म्याजिक बडा। दिदी
अनि छोराछोरी बोलाउनु न फेरि सोधेर क्या
दिदी सामान आयो हो, आउनुहोस् है। एलएनटीको चिउरा राख्नु भएको रहेछ अरूसँग। अनि आँटा चाहिँ यो हाम्रै हो क्यारे। अनि मानिया रेडबुल। अनि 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 हाम्रो गुरुजी चाहिँ उता हुनुहुन्छ। सो फाइनली देख्न सक्नुहुन्छ, सेक्सी सेक्सी देखिनुहुन्छ हाम्रो गुरुजी। मन पर्यो भने भन्नु होला, तर उहाँको श्रीमती छ, छोराछोरी बुहारी सबै छ है। त्यस्तो छ कुराकानी। हाम्रो गाडी चाहिँ यही हो। फाइनली गाडी चाहिँ म चाहिँ यही गाडीमा मार्केटिङ गर्छु। अब चाहिँ यस्तो म खतरा खतरा भ्लगहरू बनाउनेवाला छु यो गाडीको होइन। के राख्नु भन्नुहोस् त, के राख्नुहुन्छ? सामान राख। होइन होइन, यसो म यसो युट्युबर बन्न खोज्दैछु, यसो तालिम लिँदैछु के, यसरी गर्ने यसरी भनेर। के राख?
मान्छे ननिकाल्नु है अनुहारबाट।
ए म मान्छे निकाल्दिनँ, म सामान निकाल्ने हो। ए होइन, भइहाल्छ नि हो। कुन गोर्खा हो? गोर्खा कि अर्न?
अरू कुन छ?
सस्तोबाट? सस्तोबाट कुन छ भन्दाखेरि उयो छ लन्डन आइस मार्सी।
मासु
सानोबाट सस्तो मार्सी, ठुलोबाट सस्तो लन्डन आइस। 2 PM छैन आज, करेन्ट छ, करेन्ट छ, 2 PM छैन, 2 PM किन त्यस्तो?
लन्डन कति हो?
लन्डनलाई 2900 पर्छ ठुलोलाई, सानो मार्सी झ्यापलाई 3100 पर्छ। हजुर 2900। अरू 2800 2850मा आउँछ। अरू के के जमसम भन्ने, अर्को के के भन्ने, तर त्यो होइन, त्यो हाम्रो यो लन्डन आइसको डिलर हो नि त, तिनीहरूभन्दा कति राम्रो हुन्छ त्यो लन्डन आइस।
सोझो ल्याउनु नि त। त्यो अरूले खोज्छन्, त्यो तितो हुन्छ भन्छन्। खोइ
तितो कहाँ तितो हुन्छ हौ, आमै नि फ्रीमा दियो भने 4-5 बोतल उधाइदिन्छ। हजुर फ्रुटी ल,
अनि रातो झार।
रातो रक्सी ल ल ल दाइ। फाइनली ल आउनु दाइ। मैले चाहिँ ढोका खोल्नु पर्ने हुन्छ, के गर्नु, यस्तै छ मेरो कहानी, बेग्लै छ। अब भ्यान टाढा टुङ टुङ टुङ, ओ my God, हाम्रो सामानहरू चाहिँ देख्न सक्नुहुन्छ, गाडीभरि हुन्छ यस्तो यसरी गाडीभरि भरि हुन्छ होइन। भित्र छिर्नु पर्छ, ठुलो बियर निकाल्नुपर्छ एउटा, ठुलो बियर एउटा, अनि रातो रक्सी।
रातो रक्सी, ठुलो बियर अनि एउटा फ्रुटी। सो फाइनली हामीले चाहिँ अब सामान निकाल्नु पर्ने हुनेछ। म फ्रुटी निकाल्नेवाला छु।
रातो ए ठुलो रकम छ नि
London ice, London ice beer. Max Tiger एक्सट्रिमहरू चाहिँदैन, हुन्छ। ओरिजिनल रेड बुल पनि छ है हामीसँग। फाइनली असली नै रोजौँ। गोर्खा स्ट्रङ कसलाई मनपर्छ। तोरी तेल, करेन्ट चौचौ पिरो, सनसिल्क, तपाईँको कपाल लट्टा परिरहेछ। अगाडि अगाडि नै पुरा अगाडि सिल्की बनाउने सनसिल्कले, सनसिल्कको काम हो, सस्तो दाम पनि हो। आइया, मैले एउटा फ्रुटी निकालेँ। चप्पल पनि नयाँ छ मेरो, मान्छे चाहिँ पुरानै हो। आइया, जीवन चिप्स राख्दैन, के हो पारा यस्तो। यो जीवनै के भएको आजभोलि। अस्ति अस्ति है मलाई जीवन बिना म बाँच्न सक्दिनँ भन्ने मान्छेहरू जीवन आयो भन्दाखेरि नै नै भयो भयो भन्छ। यसरी बोली फेर्न पाउँदैन है जिन्दगीमा, बाचा कसम खाइसकेपछि। रातो रक्सीको खोजीमा छु म। अरू जे खाए पनि रक्सीहरू चाहिँ नखानु होला तपाईँहरू, म त्यही भन्न चाहन्छु, किनकि म पनि खाँदिनँ र खाएको भए खानुपर्छ भन्थेँ मैले।
एउटा यो होइन,
यो एउटा भयो। अब रातो रक्सी फ्रुटी मैले निकालिहालेँ। रुमाल एउटा खट्टर भएको बेला च्यात्नु पऱ्यो भने कहाँ त्यति सजिलो च्यात्नु है,
यो त गइसक्यो त यार, ब्ल्याङ्क भयो खै त।
केही छैन।
ल यता झर्छ है।
ल भयो दाइ। ओके गाइस, अब म चाहिँ बिल काट्नुपर्ने हुन्छ अनि पैसा लिनुपर्ने हुन्छ। अब आजको ब्लग यहीँसम्म। म डेली ब्लग हाल्नेछु, तपाईँहरूले अर्को ब्लगमा हेर्न सक्नुहुन्छ। सबैले माया गरिदिनु होला। Okay, bye bye, love you, bye.